ल सामूहिक यो हाम्रो लाङ्गाली सामुदायिक वनको यो सामुदायिक टिएलओहरूको चाहिँ यहाँ ल यसरी सहयोग भएको छ।
चलाउनुलाई उहाँले भन्नुहुन्छ धेरै सजिलो छ र मान्छेको दिमाग चलाउनु धेरै गाह्रो छ है। त्यो दिमाग चलाउनु पर्छ भनेर चाहिँ उहाँले यो पुस्तक हरेक नेपालीको हातमा पुगोस्, हरेक युवाको हातमा पुगोस्, यानि कि यो युवाहरूले पढेर सङ्घर्ष के हो, देश के हो, राष्ट्र के हो, हामी के गर्न सक्छौँ, हाम्रो आउने चुनौती कुराहरू के हो, अवसर के हो, यो सबै कुराहरूलाई बुझ्नुपर्छ भनेर चाहिँ उहाँले यो तपाईँको चाहिँ नि यो एउटा सहयोगार्थ पुस्तक बिक्री वितरण र मेची महाकाली तपाईँको जागरण अभियान हो। यो जागरण अभियानको एउटा हिस्सा बन्नु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो पुस्तक लगेर हाम्रो युवा वर्गहरूलाई पढ्नेहरूले सबैले पढौँ, यति राम्रो यति इन्ट्रेस्ट छ, मैले यो पढिसकेको छु। पढ्दै जाँदा पढ्दै जाँदा यो झन् मिठो झन् मिठो हुँदै क्या खालको त्यो भन्छ नि, झन् खाए झन् मिठो हुने खालको टाइपको छ। र अर्को कुरो चाहिँ म तपाईँहरूलाई अलिकति दुःखको साथ भन्नुपर्छ, हामी नेपाली समाज खासै खासै पढ्ने समाज होइनौँ क्या यो। किनभने म धेरैवटा विदेशीहरूको घरमा हेर्छु, हरेक घरमा पुस्तकालय हुन्छ क्या, उहाँहरूको एउटा स्टडी रुम हुन्छ क्या। तर हाम्रो नेपालीको त्यस्तो स्टडी रुम हुँदैन। हेर्नुहोस्, हाम्रो स्टडी रुम हुँदैन, पढ्ने बानी पटक्कै छैन। हेर्नुहोस्, तपाईँले याद गर्नुहोस् न, नेपालको ल तपाईँको 100वटा घरमा जानुभयो भने एउटा घरमा पनि खासै खासै त्यो पुस्तकालय भनेको स्टडी रुम खासै खासै धेरै कम हुन्छ। मतलब भनेको चाहिँ विभिन्न क्या, अब पढ्ने स्टुडेन्ट भाइ बहिनीहरू त छँदैछ, तर स्कुलको पढ्ने त छ कि, तर फाल्टो ज्ञान लिनका लागि एउटा स्टडी रुम फाल्टै बनाएर टक्कसँगले होइन, पुस्तकहरू संसारभरिका ज्ञानका पुस्तकहरू किनेर पढ्ने होइन। विदेशीहरू हेर्नुहुन्छ भने
सञ्चालन गर्नको लागि भनेर एउटा अभियान चलाइराख्नु भएको छ। उहाँ आइसक्नु भएको छ र आजको यस कार्यक्रममा एकदमै छोटकरीमा हामी सञ्चालन गर्नेछौँ। यसको लागि चाहिँ हाम्रो लाङ्गाली टिएलओको अध्यक्ष सुरेश श्रेष्ठ सरलाई चाहिँ आसन ग्रहण अध्यक्षता, कार्यक्रमको अध्यक्षता गरिदिनु भन्नुको लागि म अनुरोध गर्छु। सुरेश श्रेष्ठ को आसन ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्छु। सबैले ताली। त्यसै गरी स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष पनि यहाँ पाल्नु भएको छ, समीर तामाङज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्छु।
यहाँ बस।
त्यसै गरी टिएलओका सचिव लगायतका पदाधिकारीज्यूहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्छु, पूर्णलाई अनुरोध गर्दछु। र अब पहिला पुस्तकमा चाहिँ हस्तान्तरण हाम्रो डाक्टर महावीर पुनज्यूले गर्नुहुनेछ र त्यस पछाडि पुस्तकहरू हामी खरिद गर्नुको लागि सबैजना हामी तयार भइदिनु हुनुको लागि अनुरोध
यो किताब कसरी गोटा मलाई?
700 50, 750।
गर्छु। र सम्पूर्ण टोल विकास डाक्टर
सहयोग
हजुर, किन्न मन लागिरहेको थियो, अघि भाइले भनेर अनि
साहबलाई हामीलाई उहाँको व्यक्तिगत स्वार्थको लागि हामीले पुस्तक
दिनुपर्छ।
पोहोर पनि आएको थिएँ नि, मैले चाहिँ भेटिनँ कि किन्न मन त थियो।
किनिदिने होइन, उहाँलाई धनी बनाउनुको लागि, उहाँलाई चाहिँ होइन एउटा उहाँको लागि व्यक्तिगत हिसाबले होइन, यो चाहिँ के को लागि हो त भन्दाखेरि वीरगन्जमा चाहिँ सञ्चालित भइसकेको छ कृषि औद्योगिक कारखाना, जो चाहिँ नेपाल सरकारले धेरै दशकौँ अगाडि चाहिँ तपाईँको नेपाल सरकारले सञ्चालन गरेको थियो र नेपाल सरकारले सञ्चालन गर्न नसकेर बन्द भएको थियो भने हाम्रो डाक्टर साहबले, हाम्रो वैज्ञानिक साहबले चाहिँ त्यसलाई पुनः जनस्तरबाट आफ्नो अभियानबाट जुन उहाँले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भनेर सञ्चालन गरिराख्नु भएको छ अभियान, त्यो केन्द्र मार्फत चाहिँ जनस्तरबाट जनताको पहलमा सञ्चालन गर्ने एउटा अठोट अनुसार चाहिँ यो कार्यक्रम अहिले सुरु भइरहेको छ।
त्यसलाई सारिदिनु न।
लगभग लगभग उहाँले यो अभियानबाट 9 करोडभन्दा बढी पैसा रकम पुस्तकै बेचेर सङ्कलन गर्नुभएको छ र विभिन्न सहयोगी दाताहरूबाट पनि उहाँले त्यो सङ्कलन गर्नुभएको छ। स्थानमा पनि उहाँले गएर यो आफ्नो अभियानहरू चलाइराख्नु भएको छ। त्यसो भएको हुनाले।
हाम्रो चाहिँ यहाँ अब सबै टिएलहरूबाट चाहिँ खरिद अहिले चाहिँ कार्यक्रम भइरहेछ र तपाईँहरूले देखिरहनु पनि भएको छ होइन। र यसरी अहिले
महावीर पुन्ज्यू उहाँको सिग्नेचर सहित
ल सबैले पुस्तक लिँदै यो गर्दैछौँ है साथीहरू। ल
सिग्नेचर सहित किताब उहाँले वितरण गरिराख्नु भएको छ। यो महान काम कृषि औजारको लागि हो र त्यसै गरिकन तपाईँले पनि आफ्नो एक एकवटा किताब किनेर सहयोग पुर्याइदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल
धन्यवाद।
ल अब चाहिँ सङ्घ संस्थाहरू टिएलओको तर्फबाट चाहिँ होइन अहिले फटाफट हुन थालेको छ है।
त्यसै गरिकन लाङ्गाली टोल विकास।
हस्तान्तरण गर्ने कामहरू भइरहेको छ। सम्पूर्णलाई हार्दिक एकदम धन्यवाद छ। अझै पनि आउन सक्नुहुनेछ।
ल
यो अघि मैले भने यो पुण्यको काम हो। यो तपाईँको महावीर पुन्ज्यूलाई उहाँलाई एक्लैले पोसाउनुको लागि, उहाँको घर खर्चको लागि, उहाँको कपडा खरिद गर्नको लागि यो होइन।
ल
यो वीरगन्जमा सञ्चालन भइरहेको पहिला बन्द थियो, अहिले सञ्चालन सुरु भइसकेको छ। यसलाई चाहिँ अझै प्रमोट गर्नको लागि उच्चतम बिन्दुमा प्रमोट गरेर तपाईँको हाम्रो कृषि कार्यमा लाग्ने कृषकहरूको लागि औजार बनाउने, उत्पादन गर्ने कारखानाको लागि यो चाहिँ अभियान हो। उहाँले पुस्तक बेचेर पुस्तकबाट आएको रोयल्टीबाट पुस्तकमा पनि अब छपाई खर्चहरू त्यो सम्पूर्ण कटाएर आएको नाफाबाट चाहिँ त्यो कारखाना सञ्चालन गर्ने जुन एउटा लक्ष्य राख्नु भएको छ, यो हामी सबै नेपालीको लक्ष्य।
ल है साथीहरू, फटाफट अहिले बिक्री वितरण भइरहेछ है।
त्यसैले गर्दाखेरि यो पुण्य महान कार्यमा सम्पूर्ण यस धरान 8 लाङ्गाली चोक वरिपरिका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सहभागी भइदिएर पुण्य कार्यमा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैजना साथीहरूले खरिद गरौँ सबैजनाले। यहाँ अहिले हामी लाङ्गाली चोकमा छौँ। ल
अरू हामीसँग 10-15 मिनट बाँकी छ, यहाँहरू आएर यस कार्यमा सहभागी भइदिनु
उहाँ होइन दिनु न, उहाँलाई दिनु न,
उहाँलाई धेरै धन्यवाद।
होइन तपाईँ
यहाँ भाइ बहिनी साथीहरू सबै आउनु भएको छ, सबैले सहयोग गर्नुभएको छ।
म त राख्दिनँ, उहाँलाई दिनुहोस् न, भइहाल्यो।
उहाँ चाहिँ देशको विकासको लागि उहाँ नासा अमेरिकाबाट पनि यहाँ देश विकास गर्छु, देशको जनतालाई सुधार गर्छु भनेर आउनुभएको एकजना उच्च मानसिक भएको व्यक्ति हुनुहुन्छ।
खै
उहाँलाई सबैले सम्मान गरौँ। उहाँलाई सबैको तर्फबाट
ताली ताली ताली।
ल
धन्यवाद भन्न म चाहन्छु। अब यति नै मेरो।
कोही बाँकी हुनुहुन्छ भने यहाँ आइदिनु होला। अब हाम्रो डाक्टर साहबको छोटकरीमा सम्बोधन पनि हुनेछ। वास्तवमा दुईजना पागल हो क्या, होइन? र संसारमा गर्ने भनेको पागलहरूले हो। त्यसले गर्दाखेरि उहाँ होइन, अघि मेरो आमा हुनुहुन्छ, उहाँले अमेरिका जस्तो अथवा युरोप जस्तो ठाउँको सुख सुविधा छोडेर चाहिँ उहाँ चाहिँ हाम्रो नेपाललाई बनाउनुपर्छ, आफ्नो देशलाई चाहिँ अघि बढाउनुपर्छ भनेर उहाँले जुन यहाँ बसिराख्नु भएको छ होइन, उहाँहरू जस्तो महान व्यक्तिहरू यो हामी नेपालले पाएको छौँ। हामी एकदम सबैले गर्व गर्नुपर्छ र साथ समर्थन सहयोग सबैले दिनुपर्छ भन्ने मलाई लाग्छ। र उहाँको जुन अभियान चाहिँ एकदमै सफल हुनेछ, यसमा हामी अझै साथ दिनेछौँ। आम धरानवासीहरू, आम नेपालवासीहरू, देश विदेशमा रहनुहुने सम्पूर्णले साथ सहयोग दिनुहुनेछ भन्दै अब उहाँको छोटकरीमा सम्बोधन हामी यहाँ आइसके पछाडि सुन्छौँ र त्यस पछाडि हामी आजको कार्यक्रमलाई बिट मार्नेछौँ। अब मैले यो माइक चाहिँ हाम्रो डाक्टर साहबलाई हस्तान्तरण गरेँ।
ल धन्यवाद। अब तपाईँहरू चाहिँ यहाँ आज बिहान किताब किन्नको लागि भनेर जम्मा हुनुभएको छ र किताब के को लागि भन्ने कुरा पनि मोटामोटी थाहा छ तपाईँहरूलाई। किताब बेचेर पैसा जम्मा गरेर वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्ने भन्नेसम्म थाहा छ तपाईँहरूलाई। र त्यो कारखाना कस्तो कारखाना हो, कस्तो हालतमा छ अहिले, त्यो चाहिँ अलि थाहा छैन होला। त्यो कारखाना चाहिँ अहिले त्यसैले यो किताब चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै युवाहरू, जस्तो उहाँले किन्नुभयो, 5000को किन्नुभयो, मैले किन किताबै लैजानुहोस् भन्नु कारण के हो भन्दाखेरि यो किताब ल्याएर युवाहरूलाई वितरण गरिदिनुहोस्, पढ्नलाई फकाइ फुलाइ गरेर ल बाबु यो पढ, यहाँबाट केही सिक भनेर युवाहरूलाई चाहिँ वितरण गरिदिनुहोस् भन्ने कारण हो। त्यो पैसा जम्मा गर्ने मात्रै उद्देश्य होइन। त्यसैले युवाहरूमा को माझमा तपाईँहरूको छोराछोरी होला, भाइ बहिनी होला, युवाहरू होला, युवाहरूलाई चाहिँ प्रेरणा दिएर उनीहरूलाई चाहिँ जिन्दगीमा यस्तो पर्छ हेर। हुन त तपाईँहरूले भन्नुहुन्छ होला, जिन्दगीमा नेपालको युवाहरूले धेरै सङ्घर्ष गर्नुपर्ने दिनहरू आउँदैछ, आइरहेको छ, अहिले पनि छ। नेपालको युवाहरू नेपालमा रोजगारी नपाए कामहरू गरे, कामहरू गर्दाखेरि कसरी जुझ्नु पर्यो, अगाडि बढ्नु पर्यो भन्ने उदाहरण चाहिँ मैले एकदम उनीहरूले बुझ्ने भाषामा, सरल भाषामा, सबैले पनि नेपाली पढ्न जान्नेले बुझ्ने भाषामा लेखेको छु। अनि यो पढेर उनीहरूलाई चाहिँ अलिकति हौसला आओस् हो, जिन्दगीमा केही नगरेसम्म, प्रयास नगरेसम्म, कोसिस नगरेसम्म, दिमाग नलगाएसम्म गाह्रो कुरो गर्न नसकिने रहेछ भन्ने किसिमले युवाहरूलाई प्रेरणा दिनको लागि यो किताब लेखेको हुनाले तपाईँहरूले युवाहरूको माझमा पुर्याउनु। यस्तो किसिमको यो प्रोग्राम अरूको त थाहा छैन, अरूको प्रोग्रामहरू यहाँ रमाइलो गर्ने, यहाँ गीत गाउने, नाच्ने, दोहोरी गर्ने गऱ्यो भने यहाँ युवाहरू प्रशस्त जम्मा हुन्थ्यो होला, गर्नुहुन्थ्यो होला। तर अहिले त युवा त छैन, जसको लागि लेखेको छ किताब उही नै छैन भनेदेखि के मतलब भयो? यही हो मुख्य कुरो। ल, धन्यवाद।
लाङ्गाली चोक आसपास रहनुभएका टिएलओका सङ्घ संस्थाहरू सबैजनालाई हार्दिक धन्यवाद। तपाईँहरूले उद्देश्य बुझिहाल्नुभयो। यो पुस्तक बिक्री हजुरहरूले नसम्झिनु होला, यो चाहिँ उहाँको एउटा अभियान पनि हो, मेची महाकाली जागरण अभियान। अघि हरेक नागरिकले चाहिँ सचेत हुन आवश्यक छ। अब एउटा उद्योग चलाउनलाई उहाँले भन्नुहुन्छ धेरै सजिलो छ र मान्छेको दिमाग चलाउनु धेरै गाह्रो छ है। त्यो दिमाग चलाउनु पर्छ भनेर चाहिँ उहाँले यो पुस्तक हरेक नेपालीको हातमा पुगोस्, हरेक युवाको हातमा पुगोस्, यानि कि यो युवाहरूले पढेर सङ्घर्ष के हो, देश के हो, राष्ट्र के हो, हामी के गर्न सक्छौँ, हाम्रो आउने चुनौती कुराहरू के हो, अवसर के हो, यो सबै कुराहरूलाई बुझ्नुपर्छ भनेर चाहिँ उहाँले यो तपाईँको चाहिँ नि यो एउटा सहयोगार्थ पुस्तक बिक्री वितरण र मेची महाकाली तपाईँको जागरण अभियान हो। यो जागरण अभियानको एउटा हिस्सा बन्नु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो पुस्तक लगेर हाम्रो युवा वर्गलाई पढ्नेहरूले सबैले पढौँ, यति राम्रो, यति इन्ट्रेस्ट छ, मैले यो पढिसकेको छु। पढ्दै जाँदा पढ्दै जाँदा यो झन् मिठो झन् मिठो हुँदै क्या खालको त्यो भन्छ नि, झन् खाए झन् मिठो हुने खालको टाइपको छ। र अर्को कुरो चाहिँ म तपाईँहरूलाई अलिकति दुःखको साथ भन्नुपर्छ, हामी नेपाली समाज खासै खासै पढ्ने समाज होइनौँ क्या यो। किनभने म धेरैवटा विदेशीहरूको घरमा हेर्छु, हरेक घरमा पुस्तकालय हुन्छ क्या, उहाँहरूको एउटा स्टडी रुम हुन्छ क्या। तर हाम्रो नेपालीको त्यस्तो स्टडी रुम हुँदैन। हेर्नुहोस्, हाम्रो स्टडी रुम हुँदैन, पढ्ने बानी पटक्कै छैन। हेर्नुहोस्, तपाईँले याद गर्नुहोस् न, नेपालको ल तपाईँको 100वटा घरमा जानुभयो भने एउटा घरमा पनि खासै खासै त्यो पुस्तकालय भनेको स्टडी रुम खासै खासै धेरै कम हुन्छ। मतलब भनेको चाहिँ विभिन्न क्या, अब पढ्ने स्टुडेन्ट भाइ बहिनीहरू त छँदैछ त, स्कुलको पढ्ने त छ, तर फाल्टो ज्ञान लिनका लागि एउटा स्टडी रुम फाल्टै बनाएर टक्कसँगले होइन, पुस्तकहरू संसारभरिका ज्ञानका पुस्तकहरू किनेर पढ्ने होइन। विदेशीहरू हेर्नुहुन्छ भने यसो अलिकति फुर्सद भयो भने पनि बुक लिएर हातमा पढ्नु थाल्छ। जता गयो त्यहीँ गयो, एउटा स्विमिङ पुलबाट चुर्लुक्क डुबेर बाहिर निस्क्यो भने हातमा किताब हुन्छ फेरि, हेर्नुहोस् हो कि। तर हाम्रो त्यस्तो हुँदैन, पढ्ने बानी ठिकै छैन, त्यो पढ्ने बानी गरौँ, पढ्नुपर्छ भन्ने एउटा चेतना पनि उहाँले छरिरहनु भएको छ। त्यो भएर यो पढ्ने बानी पनि हुन्छ क्या। फेरि एकचोटि पुस्तक पढ्दै गयो भने राम्रो आदतहरू गर्नलाई अलिकति समय लाग्छ, तर पनि हामी त्यो तरिकाले गर्छौँ। अब हामी यति भन्छौँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अझ पनि तपाईँहरू सबैजनाले चाहिँ सबै ठाउँमा सेयर गरेर विभिन्न टिएलओहरू, अब धरानमा त तपाईँको 100 होइन 1000 टिएलओ छ होइन, हजारौँ टिएलओ छ यहाँ। यहाँ तपाईँहरूको यो टिएलओ यति धेरै यति सहयोग गर्यो भने चाहिँ यो हजारौँ टिएलओले सहयोग गर्यो भने कति धेरै सहयोग पुग्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको टिएलओको पनि दुई चारवटा, दुईवटा तिनवटा टिएलओहरूको कार्यक्रमहरू सेड्युल मिलाउनुहोस्, हामी तपाईँहरूलाई सहकार्य गर्छौँ, तपाईँहरू कहाँ आइपुग्छौँ। त्यसको लागि चाहिँ तपाईँको मलाई सम्पर्क राख्दा हुन्छ है, मलाई सम्पर्क राख्दा हुन्छ। किनभने जति पनि उहाँ दिन रहनुहुन्छ त्यो सबै कार्यक्रमहरूको तपाईँको म्यानेजमेन्ट मैले हेर्छु। त्यो कारणले गर्दाखेरि सबैजनालाई यो पनि मैले अपिल गरेँ, सबैजनाले यहाँ अब फेसबुक, सामाजिक सञ्जाल, युट्युबबाट हेरिरहनु भएको छ भने समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुक र त्यहाँनिर त हजुरहरूले हेर्नुभयो भने सबै हुन्छ। र मेरो नम्बर पनि मैले त्यहाँ छोडिदिएको हुन्छु, हजुरहरूले सम्पर्क राखेर यहाँ मात्रै होइन, अब विभिन्न अरू अरू टिएलओहरूलाई पनि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। ल धन्यवाद, यो समय र समाप्त।
हुन्छ, धन्यवाद। म पनि अब यो यहाँको टोलवासी होइन, मैले अलिकति सहयोग पुऱ्याएको, समन्वय गरेर सहयोग पुऱ्याएको मात्रै हो। अब हाम्रो कार्यक्रम जम्मा दुईवटा छ, एउटा समापन, एउटा हाम्रो डाक्टर साहबसँग चाहिँ सामूहिक तस्बिर खिच्ने, यो तपाईँहरूको टिएलओको प्रस्ताव पनि आइरहेछ। त्यसले गर्दाखेरि अब ढिलो नगरिकन आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनुको लागि चाहिँ हाम्रो यो टिएलओको उपाध्यक्षज्यू।
ल सामूहिक यो हाम्रो लाङ्गाली सामुदायिक वनको सामुदायिक टिएलओहरूको चाहिँ यहाँ ल यसरी सहयोग भएको छ टिएलओ सबैजनालाई यो सहयोगको लागि। र यसरी नै पुस्तक अझ धेरैभन्दा धेरै बिक्री वितरण गरौँ र जुट्न हुनलाई पनि अनुरोध छ ल सबैजनालाई।